मुझे 2000।
यो दृश्य हेर्नुहोस्, मेची खोलाको दृश्य, जहाँबाट यसरी रातको समयमा अवैध रूपले यो निकासा भइरहेको छ। दृश्य देखाइरहेका छौँ दर्शकसम्म। कुरा त
भर्खर ड्युटी चेन्ज भएको हो।
कति बेला भएको? 10 मिनट भयो।
तपाईँहरूलाई नि मैले चिनिनँ होइन।
त्यस पछाडि तपाईँ आउनुभयो।
तपाईँलाई सोधौँ कि जस्तो यहाँ के भयो।
तपाईँ आउनुभयो, त्यस पछाडि आइसक्दा त सामान लडेर गयो नि त।
होइन, गएको छैन।
20-25 जना।
म पनि भर्खरै मात्र आइपुगेको थिएँ।
नमस्कार, नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते।
ठिक छ हजुर, राम्रो छ त।
के छ? एउटा कुरा यसो भनौँ कि भनेर।
ए भन्नु न, अनि म एक्लै छु, भन्नु।
फोन चाहिँ रेकर्डमा राख्नु न।
फोन रेकर्डमा हुँदैन।
फोन रेकर्डमा राख्नु अनि भन्छु मात्रै।
हुँदैन हुँदैन, मेरो फोन रेकर्डमा
फोन रेकर्डमा राख्नु अनि मात्रै भन्छु।
मेरो त म सानो।
होइन, फोन रेकर्डमा राख्नु अनि मात्रै भन्छु कि।
लु भन्नु, ल, मेरो फोन रेकर्डमा ठिक छ, राम्रो छ हजुर।
ए अनि एउटा मैले त्यो सुझाव मात्रै दिन खोजेँ कि।
ए भन्नु न, भन्नु।
अनि अब पत्रकार रूपमा भइसकेपछि आफ्नो हैसियत रूपमा पनि अलिकति अध्ययन पनि गर्नु कि तपाईँको जुन गुणहरू छ नि, यहाँ त पत्रकारमा हुनुपर्ने गुणहरू छैन कि अझै सुधार गर्नु न तपाईँको।
ए ठिक।
लास्टै तानेको जस्तो भयो कि।
ठिक छ, ठिक छ।
त्यो उसको लागि मसँग क्लास लिन आउनु त तपाईँलाई म मिटिङमा एकदम पर्फेक्ट रूपमा चाहिँ बनाइदिन्छु।
दुई दिनमै बनाइदिने?
एकदमै बनाउँछु। अध्ययन मनन गर्नु कि अध्ययन गर्नुहुन्न अनि त्यो गरेर।
के विषयमा आयो?
आफूलाई यसो गर्दाखेरि नत्र पत्रकार चाहिँ बेजत हुने भयो।
ठिक छ, ठिक छ, ठिक छ।
त्यो सुन्नुहोस्, अनि हामी पनि त्यति लाटो चाहिँ छैनौँ है, यो कुरा पनि यसो गर्नु। अनि यो स्ट्रिमिङको बारेमा हामीलाई पनि धेरै थाहा छ, बुझ्नुभयो? त्यो हामी पनि के अरे त्यति तपाईँले जुन सोध्नु भएको त्यति लाटो चाहिँ छैन। त्यति लाटो हामी पनि छैनौँ। अनि स्ट्रिमिङ भनेको पत्रकारले मात्रै होइन, हामीले पनि गर्न सक्छौँ त्यो कुरा होइन।
होइन होइन, मैले भन्न खोजेको विषय अचानक आयो, म छक्क पर्दैछु, त्यही भन्न खोजेको मैले, अरू केही पनि होइन। तपाईँलाई
पनि होइन, मैले चाहिँ आज
तपाईँले सुझाव दिनुभयो एउटा भाइको नाताले, त्यो कुरा मैले सहर्ष स्वीकार्छु। त्यो कुरा सहर्ष स्वीकार्छु, त्यो ठुलो कुरा भएन होइन। म त हिजो
होइन, त्यो कुरा ठुलो कुरा होइन कि मलाई अब यतो चिनान भइरहेको थियो। अब चाहिँ अब राजा भनेको राजै हुन्छ कि क्या हो, हामीसँग त के अरे बोल्न पनि नहुने, भेटघाट गर्न
मैले बोल्न नहुने भन्ने कुरै छैन नि सर, किन बोल्न नहुने? मैले हिजो तपाईँलाई सट्टा देखेँ सर, भाइ यस्तो भयो, यस्तो भयो सर।
लाग्यो। सुन न,
अब
उमेरको हिसाबले म अब लगभग तिमीभन्दा धेरै नै हुन्छु। केही कुराहरू अब तिमी केही कुराहरूमा मभन्दा तिमी 100% पर्फेक्ट होला।
होइन, त्यस्तो पर्फेक्ट
केही कुरामा चाहिँ अब तिमीभन्दा म पनि चाहिँ उसमा चाहिँ केही कुरामा तिमीभन्दा म पनि पर्फेक्ट छु। अनि मान्छेले सोचेको छैन, त्यो गर्नुहुन्न क्या भाइ।
होइन, मैले सुन्नु न, मैले
अब उनीहरू कसैको गर्नुहुन्न। अनि यो फलेको वृक्ष जहिले पनि निहुरिन्छ किन भन्नु त?
होइन, मैले त तपाईँलाई त्यस्तो गरेँ जस्तो लाग्दैन अहिलेसम्मको अवस्थामा त। भन्नु
त्यस्तो त्यही त मलाई पनि त्यस्तै लाग्थ्यो।
होइन, मैले भन्नु न, कहाँनिर मैले कति बेला चुकेँ होला त्यो चाहिँ भन्दिनँ त, म त्यति भनिदिन्छु त मलाई पनि ढुक्क हुन्छ। अब हिजोको योभन्दा अगाडिको
मेरो भाइ, अब मेरो भाइ सुत्छ भन्ने त मलाई त त्यो लाग्दै लाग्दैन नि।
अब
त्यस्तो मेरो भाइ सुत्छ भन्ने त म सुन न एउटा कुरा नि, मेरो भाइ सुत्छ भने त म इमिडिएटली भनिहाल्छु।
मेरो दाइ त्यही त अब जस्तै हिजोको
तर सुन न, त्यो बिसको बिसी भन्नाले यो जागिर खाएर तलबले चाहिँ यो के अरे बुढी पाल्नलाई उसमा भएको होइन। म भनेको मेरो चाहिँ त्यो पढाउको विषयमा चाहिँ त्यो सुतेर पनि गर्न मजाले सक्छु। मैले सोच्ने जागिर खाएको बिसको बिसीले सरकारीसँग 2-4 रुपियाँ घुस इत्यादि एउटा कसैले गर्छ।
होइन, त्यो मानेमा
47जना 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 स्टाफलाई म के अरे मासिक तलब दिएर दसैँ पेर्की दिएर पालेको मान्छे छु म।
ठिक छ त, त्यो कुरा मैले माने, तर यो सुन्नु न, यो
गर्दैन। अनि विश्व जीसीलाई अरूकोसँग तुलना गर्ने नेभर कहिले नगर्नु।
सुन्नु न, यो विषय आज बिहानै आयो, फोन आयो, अचानक आयो, यो कुरा आयो, कहाँबाट आयो त? हिजोकै विषयले आएको हो कि बा अरू नै विषयले आएको हो?
होइन, हिजोको विषय होइन, हिजोको विषय त्यस्तो त्यो
म अब हिजोको विषय, हिजोको सुन्नु न, मेरो कुरा सुन्नु, हिजोको विषय मैले चित्त दुख्ने कुरा केही पनि गरेँ जस्तो पनि लाग्दैन तपाईँलाई। सर यसो भइरहेको छ यहाँनिर, हजुरलाई मैले जानकारी गराएँ त्यति नै भनेको थिएँ, तर अहिले अब तपाईँ
हिजोको विषयमा कुरा होइन, हिजोको विषयमा कुरा होइन, कुरा त्यो इस्युले केही पनि होइन होइन। तर मैले पनि त्यो इस्युको बारेमा त्यो त सायद भनिनँ। मैले जुन मलाई उसमा लाग्यो त्यो मैले उसमा मात्र भनेको मात्रै हो। त्यसले तिमीले विश्व जीसीले भन्ने मान्छे त अलिक चिनेको रहेछ कि जस्तो लाग्यो मलाई।
होइन, यहाँ सुन्नु न, यति चाहिँ लागेको थिएन जब मैले हिजोको स्टोरी गरेँ, हिजो एउटा जुन भिडियो खिचेँ त्यस पछाडि अहिले तपाईँले मलाई बिहानै भन्दै हुनुहुन्छ, कहाँबाट आयो त त्यो
होइन, हिजोको विषयमा त मलाई कुरा छैन, त्यो तिम्रो काम हो होइन।
होइन, त्यति।
तिमीले सुन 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 भाइ, के भन्ने जस्तो मेरो फौजी कार्यमा तिमीले इन्टरफियर गर्ने कुनै काम हुन्न। जस्तो तिम्रो काममा चाहिँ मैले इन्टरफियर गर्ने काम हुन्न। जस्तो मेरो फौजी कार्यमा चाहिँ कुनै अरूमा चाहिँ भयो भने चाहिँ तिमीले मलाई सल्लाह सुझाव चाहिँ दिन सक्छौ, तर इन्टरफियर गर्न सक्दैनौ। तिम्रो काम त्यो, तिम्रो काम पत्रकारिता हो, तिमीले गर। त्यसमा चाहिँ मैले तिमीलाई यो चाहिँ गर, यो नगर, यस्तो गर भन्ने I do not have the right होइन। मैले त्यो चाहिँ भन्दा पनि भन्दिनँ। त्यो तिम्रो को कुरा हो, तिमीले जे देख्छौ त्यही गर। हेर, हामीले भनेको विश्वदेखि यहाँसम्म कहाँबाट पस्कर तस्कर यताउता बुझेनौ?
होइन, सुन्नु न, मलाई एक दुई दिन भन्दा भन्दैन, मलाई पनि चित्त बुझ्छ त्यस पछाडि एक दुई दिन भाइ तँलाई यो विषयमा मलाई चित्त दुख्यो, यो कारणले तँलाई मलाई यो कुरा राख्दैछु भनेर भनिदिने भने मलाई पनि ढुक्क हुन्छ क्या।
चित्त दुख्यो भन्ने त मसँग तिमीसँग किन चित्त दुखाउनु भाइ?
होइन, चित्त तपाईँले
म त जे मनमा लाग्छ त्यो ट्याक्क कुरा भनिदिने मान्छे हो भाइ।
सुन्नु न, एकदम अहिले तपाईँले चित्त दुखेरै 100% चित्त दुखेरै मलाई फोन
चित्त दुखेको छैन, तर मनमा चाहिँ अरू उसमा चाहिँ भएर मसँग चित्त दुखाउने केही पनि छैन भाइ।
अब यस्तो तपाईँ सुन, एक वर्षसम्म
एक वर्षसम्म तिमीसँग, एक वर्षसम्म तिमीसँग यता सँगै बस्यो, अहिले एउटा चाहिँ दाजुभाइको रिलेसनले बस्यो। त्यही भएर चाहिँ यसो अब चाहिँ मैले त्यो मनमा लागेको कुरा यता सुझाव मात्रै दिएको भाइ।
होइन, त्यसो भए सुन्नु न, यतिन्जेल अब भेट हुन्थ्यो, हाम्रो कुराकानी हुन्थ्यो, सबै कुरा हुन्थ्यो, चिया खाइन्थ्यो, तर तपाईँले यस्तो शब्दहरू कहिले पनि युज गर्नुभएको छैन। कस्तो भन्नुभएको थिएन मलाई सुझाव आज
मैले तिमीलाई के अहिले त नराम्रो गर्छ भनेर लाग्दैन।
होइन, सुन्नु न, होइन सुन्नु, यी कुराहरू नि जति कुराहरू तपाईँले मलाई भन्नुभएको छैन, तर आज अचानक तपाईँले मलाई फोन गरेर भन्दै हुनुहुन्छ, मलाई त्यही भएर अलिकति अनौठो
होइन, फोन पनि गरेर फेरि त्यहाँमाथि रेकर्ड गर भनेर त्यो भनाएर पनि भनेको हो नि त होइन।
होइन, त्यही त अचानक किन भन्नु हुँदैछ भन्ने मलाई अलिकति मनमा खुल्दुली मात्रै लागेको क्या, अरू केही पनि।
तिमी मेरो भाइ जस्तो मान्छेलाई मैले एउटा सुझाव मात्रै दिएको हो होइन, त्यसलाई अन्यथा नसोच होइन।
होइन, मैले चित्त दुखाउने कुरा त होइन, एकदम तपाईँलाई मन दुखेर तपाईँले भनेको हिसाबले भन्नुहुन्छ होइन।
होइन होइन, मन दुखेको छैन भाइ, किन मन दुख्ने? मेरो बाउ आमाले उसले उसमा गर्दा त मन दुख्दैन, मलाई मन दुखेर त भनेर त भन्दिनँ कि त्यस्तो अब मेरो भाइ हो होइन।
अब बोलेन बोलेन भन्नुहुन्छ नि तपाईँसँग हिजो बेलुका तपाईँ ठिक्क पुग्नु भएको थियो, म लागेँ सर भनेर मैले परेबाट हात मिलाएर हात हल्लाएर हिँडेँ होइन।
हो
अब तपाईँसँग मैले बोल्न त्यहाँनिर किन तपाईँले आफ्नो तर्फबाट आफ्नो काम गर्नुहुन्छ भनेर मैले तपाईँलाई केही पनि गरिनँ, अप्ठ्यारो पर्ने काम म केही पनि गरिनँ। तपाईँलाई मैले जम्मा एकताल फोन गरेर सर यसो हुँदैछ भनेर भनेको छु, त्यति नै हो। त्यहाँभन्दा मैले अरू कुरा केही बोलेको पनि छुइनँ होला सम्भवतः त्यो कुरा।
होइन, हिजोको उसमा अब हिजोको उसमा चाहिँ नगर्नु, त्यो तिम्रो काम हो, त्यो तिम्रो पत्रकारले खोज पत्रकारले नगर्ने के पत्रकारिता होइन। त्यो मैले त्यो बारेमा कुरा गर्न खोजेको होइन। मैले हाम्रो त्यो त्यो तिम्रो इस्यु बाहेक अलिकति माथि उठेर मात्रै कुरा
होइन ठिक छ कि होइन, सुन्नु न, मलाई नि कस्तो दाइ म किन तपाईँलाई म दाइ नै भन्छु, किनभने सम्बन्ध दिन्जेल हाम्रो दाजुभाइकै सम्बन्ध भएको छ होइन।
हो।
अरू अरू अरूसँग जस्तो सुकै भए पनि तपाईँ र मेरो भेट हुन्थ्यो, कहिलेकाहीँ त चिया खान्थ्यौँ, कहिलेकाहीँ त मोमो खान्थ्यौँ, त्यति नै हो।
हो नि, हामी काम गर्ने हो नि।
कुनै कुनै दिन न त तपाईँ र मेरो लिनु दिनु छ, न केही छ, न केही छ, दाजुभाइको सम्बन्ध छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले जुन सुरुमै भन्नु रेकर्ड गरिरहनु त्यो म भाइलाई भनिरहनु त्यस्तो त्यो सान्दर्भिक भएन।
तिमीले गर्यो उ गर्यो भनेर म भन्दिनँ होइन। तर मैले त्यो तिम्रो त्यो भिडियो जित्यो लागि तिमी गर उ गर त्यो भनेको तिम्रो त्यो तिमीसँग कुरा हो होइन। त्यो मैले चाहिँ त्यस वर्ष त्यो तिमीसँग चाहिँ यसो यसो बस्ने के अरे गरेँ, लगभग पनि लगभग भइसकेको छ कि होइन।
होइन यस्तो अब दाइकै पालामा दाइ बस्दैखेरि भाइले त्यो गर भन्ने हिसाबले पनि दाइलाई चित्त दुखेको होला, तर त्यो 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 इस्युले त्यो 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 हिसाबले नसोचिदिनु होला, किनभने त्यो हिसाबले गरेको पनि होइन, त्यो आउने जति बेला जसको पालामा पनि आउने कुरा हो।
अनि तिमीले त्यो हिसाबले गर्दैन मलाई थाहा छ होइन। पुष्करले के हिसाबले सुनायो, के गरेको छ त्यो पनि म सबै बुझ्छु। के अरे यति बुझ न
होइन त्यो त्यो यहाँ सुन दाइ, म फेरि एक खालको मान्छे, म गरेँ भने गरिहाल्छु, गरिनँ भने चुप्प लगाएर बस्छु होइन। कसैलाई इत्यादि कुरामा कसले के गर कसले के गर पछि पनि लाग्दैन, कसैको कुरा सुनिरह्यो भने तपाईँले मलाई कति बुझ्नु भएको छ, मैले तपाईँलाई कति बुझेको छु, आफ्नो आफ्नो ठाउँमा छ होइन।
आफ्नो ठाउँमा हो।
त्यो तर मैले कहिले पनि कसैको पनि मन दुखाउने काम पनि गरेको छैन, कसैले केही पनि गरेको छैन होइन।
होइन, होइन, त्यो मैले त्यो तिमीले गरेको उसमाको लागि भन्न खोजेँ होइन मैले।
होइन तर दाइ सुन, तपाईँलाई अहिले पनि दाइ सुन्नु न दाइ।
त्यो तिम्रो काम हो होइन, त्यो तिम्रो काम हो। तिम्रो कामलाई तिम्रो सुन न, तिम्रो कामलाई चाहिँ मैले इन्टरफेयर गरेन र चाहिँ यस्तो गरेँ भने म तिम्रो दाइ नै भएन, दाइ भएन, म भएन नि, हो कि भन त। तिमीलाई त मैले आफू उसमा त अलिकति निष्पक्ष उसमा होस्, अलिकति मेरो भाइ चाहिँ अलिकति उसमा होस्, भोलिको रविलानी खाने मेरो भाइ होस् भन्ने मलाई होइन।
होइन त्यो हिसाबले ठिक छ नि दाइ, तर त्यो सुरुमा त अहिले यो कहाँको म यो छक्क परेको छु, कहाँ तपाईँको दुर्गा मन्दिरको विषय आएर तपाईँले सुरुमा कुरा उठाउनु भयो होइन। त्यो ठिक छ, तपाईँ एउटा मेरो
होइन होइन, त्यो हेरेँ कि मैले हेरेँ भाइ, सुन न, तिमीलाई मैले तिमीलाई उसमा कम्प्लेन गर्न खोजेको होइन, त्यो सुझाव मात्रै दिएको हो।
तपाईँ सुन्नु यहाँ सुन्नु दाइ,
पत्रकारिता यसो यसो उसमा चाहिँ गर्दा अलिकति अध्ययन गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ कि त्यो मेरो भाइ नितान्त भाइ भाइ
होइन यहाँ सुन्नु दाइ, अब त होइन यहाँ सुन्नु, यतिन्जेल तपाईँले कुनै पनि विषय उठाउनु भएन, तर तपाईँले अहिले जुन जुन मलाई भन्नुभयो होइन, यो जुन जुन भन्नुभयो त्यस कारणले गर्दाखेरि अब यो यतिन्जेल किन भन्नु भएन त यी कुराहरू? कि तपाईँले भिडियो आजै मात्रै हेर्दै हुनुहुन्छ कि त्यो हेरेर भनेको हो कि म त्यो विषय छक्क परेँ क्या।
होइन, मैले त भिडियो यसो हेरेँ होइन, अनि
होइन जब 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 विषय उठाउनुहुन्छ त्यस पछाडि तपाईँले मलाई फोन गरेर त्यस्तो कुरा गर्नुहुन्छ, पत्रकार सिक्न आइज भन्नुहुन्छ, त्यो हिसाबले गर्दाखेरि तपाईँले जुन रूपमा मलाई भन्नुभयो भने भाइ सम्झिनु भएन क्या।
होइन, मैले भाइ सम्झेर भनेको भाइ, तिमीलाई
अनि दाइ भाइ सम्झिनु भएको कसरी तपाईँलाई मलाई दाइ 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 सुन्नु न, प्लिज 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 मेरो दाइ दाइ यति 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 दाइ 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 यति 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 तपाईँ बोल्नु भएको दाइ प्लिज।
नितान्त सुन सुन यता भाइ, सुन, मैले म सुन न, मेरो कुरा सुन न, म तिमीसँग न मैले लिनु छ, सुन, एउटा कुरा सुन न, तिमी मेरो भाइ सुन यता, सुन भाइ, भाइ सुन सुन सुन, म तिमीसँग मैले केही लिनु छ,
म केही कुरा गर्दिनँ तपाईँसँग दाइ।
भन त।
दाइ, प्लिज, तपाईँसँग मेरो एक वर्ष बस्नुभयो, एक वर्षसम्म तपाईँसँग एक रुपियाँको कारोबार पनि भएको छैन। तपाईँको जम्मा मैले 3-4 प्लेट मोमो खाइदिएको छु होला, 2 गिलास चिया खाइदिएको छु होला। तर तपाईँले जुन दाइ, प्लिज, प्लिज दाइ, प्लिज, प्लिज स्टप दाइ, प्लिज, तपाईँको सम्पूर्ण रेकर्ड पूर्ण रेकर्ड।
अरे त्यस्तो कुरा नगर है भाइ, तपाईँको नभन है। भाइ
होइन, अब रिसाउने र नरिसाउने कुरा छैन दाइ है। अब तपाईँले मलाई जुन भन्नुभयो नि दाइ, अब ठिक छ, मैले त्यो विषयमा मैले के गर्नुपर्छ म आफ्नो तर्फबाट दाइ अरू के भन्नु, केही म त्यो विषयमा केही पनि भन्दिनँ दाइ। तपाईँले जुन रूपमा भन्नुभयो मलाई, म अब के अरे कपी र किताब के अरे एउटा डकुमेन्ट एउटा कपी बोकेर तपाईँसँग पत्रकारिता पढ्न आउँछु होइन, तपाईँको क्याम्पमा आउँछु, तपाईँले विषयमा पत्रकार बनाइदिनु पर्छ त्यति।